रातो पासपोर्ट एप्लाई गर्न नेपालबाट के के डकुमेन्टहरू मगाउनु पर्छ, आज चाहिँ त्यही विषयमा चाहिँ नि म भिडियो बनाउन गइरहेको छु। म सबै आफैले रेड पास एप्लाई गरेको है, अनि त्यही भएर धेरै कुराहरू मैले चाहिँ नि भिडियो क्लिप्सहरू बनाएर राखेको छु होइन। अनि मैले एप्लाई गर्न जाँदा चाहिँ फेरि होइन उहाँबाट चाहिँ नि एउटा पेपर दिएको थियो होइन, यस्तो होइन। यो पेपर चाहिँ के हुन्छ भन्दाखेरि सुरुदेखि लास्टसम्म दिन्छ कि होइन। अनि आफूले गरेको एप्लाई गरेको कुन कुनहरू चाहिँ नि डकुमेन्टहरू मगाएको छ, मारु बाचु मारु बाचु गर्दै कुन कुन चाहिन्छ कुन कुन चाहिँदैन भन्दै चेक गर्दै लिएर जाँदो रहेछ होइन। सुरुमा टपमा देखाएको जुन छ नि यो त्यो चाहिँ यो डकुमेन्टहरू चाहिँ सब नेपालबाट मगाउनु पर्ने हुन्छ होइन। सबभन्दा टपको दुईवटा बाहेक है, एउटा त पासपोर्ट भइहाल्यो होइन, दोस्रो भनेको सिटिजनसिप भेरिफिकेसन सर्टिफिकेट है। यो चाहिँ के अरे नेपाल एम्बेसीमा पाइन्छ टोकियोमा। मैले त डाइरेक्ट हुँ गएर लिएर आएको होइन, तर एम्बेसीमा फोन गरेर पनि एप्लाई गर्न सक्नुहुँदो रहेछ होइन। सुरुमा फोन गर्ने, त्यसपछि फोन गरिसकेपछि एउटा खाम र अनि फर्म पठाइदिँदो रहेछ होइन। त्यो फर्महरू भरेर चाहिँ नि अनि त्यहाँ पैसा पनि त्यहीँ हालिदिनु पर्दो रहेछ होइन। पैसा पनि त्यहीँ हालेर चाहिँ नि सेन्ड गरेपछि आउँदो रहेछ होइन। ती मेन अनि दोस्रो भनेको त पासपोर्ट त अभियसली पासपोर्ट त जसरी नै चाहिन्छ होइन। नम्बर 2मा छ अनि बर्थ सर्टिफिकेट सोमेसो भन्छ होइन, यो चाहिँ यो चाहिन्छ तपाईँको। अनि त्यसपछि तेस्रो नम्बरमा चाहिँ यो चाहिँ रिलेसनसिप सर्टिफिकेट होइन, बाबा आमा अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ त्यसको बारेमा होइन। मेन दोस्रो पोइन्ट चाहिँ के भन्न गइरहेको छु भने होइन, तपाईँले चाहिँ नि यो बाबा आमाहरूको अनि यो सबैको होइन, आफ्नो अनि सबैको चाहिँ नि डेट अफ बर्थ राखेर चाहिँ नि लिएर आउनुहोस् होला है। मैले यहाँ नराखेको भएको कारणले गर्दाखेरि मेरो दाईको पनि बर्थ सर्टिफिकेट मागेको थियो होइन, त्यहाँ यहाँ डेट अफ बर्थ नभएको भएको कारणले गर्दाखेरि होइन। त्यो भएर यो फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ, अब छोरा छोरी अनि त्यसपछि बुढी हुनुहुन्छ अनि त्यो सबैको डेट अफ बर्थ इन्क्लुड गर्नु होला है। अनि चौथो नम्बरमा बुबा र आमाको म्यारिज सर्टिफिकेट है, यो चाहिँ अनिवार्य चाहिन्छ होइन। अनि त्यसपछि तपाईँ पनि म्यारिड हुनुहुन्छ भने तपाईँको पनि म्यारिज सर्टिफिकेट चाहिन्छ होइन। चाहिँ होइन, यदि तपाईँहरू डिभोर्स गर्नुभएको छ अथवा चाहिँ नि फ्यामिली मेम्बर्समा चाहिँ नि मेम्बर्स चाहिँ कुनै डेथ भएको छ भने चाहिँ नि यिनीहरू चाहिँ चाहिन्छ। यो डकुमेन्टहरू पहिले ट्रान्सलेट गरेको थिएँ होइन, यो चाहिँ तपाईँको लागि पनि हेल्पफुल हुन्छ भनेर मैले चाहिँ वेबसाइट बनाएर चाहिँ नि त्यसमा चाहिँ नि सजिलै ट्रान्सलेट गर्न सक्ने बनाएको छु होइन। तपाईँलाई यो चाहिँ भिडियो ट्रान्सलेट चाहिँ नि कसरी गर्दो रहेछ भन्नाले हल्का स्याम्पल जस्तै बुझिदिनुहोस् होला है त। सुरुमा चाहिँ नि मेरो चाहिँ नि प्रोफाइलमा जानुहोस्, प्रोफाइलमा गएर त्यहाँ लिङ्क छ होइन, लिङ्कमा जानुहोस्, ओपन गर्नुहोस्। अनि त्यसपछि सुरुमा यसरी ट्रान्सलेट your डकुमेन्टमा ट्याप गर्नुपर्छ होइन। मैले चाहिँ नि सुरुमा यहाँ ब्लर गरेको छु किन भन्दाखेरि टिकटकले ब्यान पनि गरिदिन सक्छ भनेर चाहिँ नि होइन। यो चाहिँ स्याम्पल हो होइन, यहाँमा चाहिँ your name date of birth भनेर चाहिँ जस सजिलो त बनाउन खोजेको छु। अनि चाहिँ तल लास्टमा होयाक्स्या भनेर लेखेको छ होइन, यो चाहिँ तपाईँको नाम लेखिदिनुहोस् है। मैले चाहिँ मेरो नाम पुन अर्जुन लेखेको थिएँ होइन। यसरी त हल्का तपाईँले चाहिँ जापानिज चाहिँ आउनुपर्छ होइन। यो चाहिँ मैले गुगल ट्रान्सलेटबाट गरेको, अनि गुगल ट्रान्सलेट गरे पनि 100% चाहिँ एक्ज्याक्ट हुँदैन होइन, अब डेन्जर फरक हुन्छ, ग्रामरले मिलिराखेको हुँदैन होइन। यसैलाई मैले हल्का मिलाएर लेखेको। यदि कुनै मिस्टेक पाउनुभएछ भने मलाई कमेन्ट गर्नुहोस् होला है त। टप राइटमा चाहिँ क्लिक गरेर चाहिँ नि ओपन विथ ब्राउजर गर्ने, अनि त्यसपछि डाउनलोड अप्सन आउँछ होइन, डाउनलोड गर्ने। अनि त्यसपछि फाइल्स भन्नेमा गएपछि त्यो डाउनलोड्समा गएर बस्या हुन्छ होइन। त्यो चाहिँ तपाईँले चाहिँ नि यो दोस्रो कुरा चाहिँ माइक्रोसफ्ट वर्ड एप चाहिँ डाउनलोड गर्नुभएको रहेछ भने चाहिँ नि, गर्नुभएको छ भने चाहिँ नि सजिलो हुन्छ होइन यसमा के अरे एडिट गर्नको लागि। नत्र भने चाहिँ वेबसाइटबाट नि यो ओपन गर्न सकिन्छ होइन फ्रीमा होइन। अनि यसरी चाहिँ नि नामहरू चेन्ज गर्नु सबै तपाईँले, अनि एड्रेसहरू के केहरू सब गर्नुहोस् अनि सेभ गर्नुहोस् होइन त। हस् त, यस धेरै हेल्पफुल टिप्सहरू अझै पनि बनाउँदै जानेछु। क्वेसनहरू छ भने चाहिँ नि तपाईँले मलाई कमेन्ट गर्नुहोस् होइन। म चाहिँ लोयर चाहिँ होइन होइन, तर जसलाई आफैले एप्लाई गरेको भएर धेरै कुराहरू चाहिँ थाहा भएको कारणले गर्दाखेरि म तपाईँलाई तपाईँको क्वेसनको एन्सर दिन सक्छु होला जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।